रक्सी मिसायो कि मिसाएन?
छैन छैन, डिटक्स वाटर हो है।
त्यसो भए त खान्न म। मलाई तपाईँहरूलाई एकदमै केयर गर्न मन लाग्छ कि। यस्तो अनुहार हेर्नु, यस्तो देख्यो। जाऊँ न माथि चढौँ त, चढौँ त, युट्युबमा हामी पनि माथि चढौँ त केटा हो। ल सब beautiful. Hello guys, welcome to हाम्रो भ्लग। भ्लग सुरु हुन्छ मेडिकलबाट। बिमारी भयो भने भ्लग त हान्नु पऱ्यो नि। यस्तो अस्ति नसुतेर भयो जस्तो लाग्यो राति, निन्द्रा दह्रो जिम हानेको थिएँ राति, रातभरि त्यही त हो नि फेरि।
निन्द्रा नपुगेपछि त।
त्यसो त खतरा पाऱ्यो नि
अनि झन् त्यो जिममा त्यसै नै ऊ हुन्छ, अनि झन् रक्सी
फेरि त्योहरू जचाएर एउटा औषधि हान्नु पऱ्यो, फेरि उहाँ पुग्न रेजेन्डा जानु लाग्यो कि। त्यही भएर भ्लग त हान्न छोड्नु भएन बिमारी भए पनि। केटा हो। मेडिकलबाट भ्लग स्टार्ट।
भ्याइयो।
कति आयो त ज्वरो र
भ्याइयो यो के अरे मेरो यहाँ सुन्नेको जस्तो गिजा त्यो दाँत त बनाएको त पहिले हो, त्यो किराले खाएकै होइन कि, किराले खाएको त सबै बनाएर भ्याइसक्यो, सन्चो भइसक्यो।
98। के छन् ठिक छ आउनु आउनु।
यो गिजा सुन्नेर कस्तो।
एउटा नेपाली जस्तो देख्ने अफ्रिकन छ कि यहाँ। ओ कालु म्यान, कस्तो जेबेल ठ्याक्क अगाडि लिएर राखेको। गुड, यही लिन आएको।
कहाँ हजुर,
खै तेरो अब तेरो दोस्तले के भन्यो?
कहाँ लाउला तपाईँलाई?
हाँ रेजेन्डा अरे
कहाँ लाउला? को
धीरज भाइ त्यो रहेछ। अनि
महिला
तेरो दोस्त हुँदा हुँदा अनि रैला हुन्न। केटीहरूलाई केही सामान चाहिएछ भने कालु भाइकोमा, अनि त्यसपछि तपाईँहरूको बाख्रा कुखुराहरूलाई चाहिएछ भने चाहिँ ऊ त्यहाँ दोस्तकोमा।
कालु भाइकोमा।
ओए दोस्त, प्रमोसन गरेको कति दिन्छस्? भिडियोमा देखाइदिएकोमा डो कति आउँछ? जल्ला कल्याण भेट फर्मा भनेर देखाइदियो। जुम गर्न मिल्छ नि फेरि यहाँबाट।
थाहा नै छैन त्यो।
त्यस्तो पो हो त फेरि क्यामेरा। ल काले लागे
ल ल ल, भेटौँ न भोलि।
के हो त नि आम्मा,
माल सामान है, सुनै सुन्छ लाएर बस्नु पर्ला जस्तो।
तैँले खुब केटी पटाइछ होला त। बाबा नि लुट्न आयो भने यो पसल
लुट्नै पर्दैन, काले भाइलाई टेक केयर गरे मात्रै पुग्छ।
हो, माया गरे पुग्छ।
किन लुट्ने त नि, माया गरेर दिइहाल्छु नि एक एकलाई राम्रोसँग।
ठिक ठिक ठिक, जाने हाँस। ल केटा हो, कोडो पार हाने। अब ज्वरो सोरो खुलित केही हुन्न। ज्वरो सोरो ज्वरो आएर रहेनछ, ज्वरो आएर रहेनछ, ज्यान होला यस्तो भएको कि लास्ट दिनले गर्दा होला।
ज्वरो आएको थियो, रक्सी खाइदियो
अब यो हाल्ने चाहिँ कहाँ भन्ने कुरा हो, ब्यागमा अट्दैन के
अर्को इजी अर्को। यो चाहिँ झुन्डाउनु
ब्याग। यो बरु यो झुन्डाउँछु, यो खसे के हुन्न।
झोला एउटा क्यारी ब्याग दिउँ तपाईँलाई।
अँ ल केटा हो, अब डाइरेक्ट कहीँ भेटौँला है। यसरी भ्लग गर्दै हिँड्न सकिन्न। एक घन्टा कुरे बल्ल आउँछ यो आउनु टाइम यसको। अँ छिटिक्क परेर आएको त दुईजना त। कहाँ के खाएर आएको तिमीहरू? माछा उ त होला
हामी लोकल कुखुरा ग्रेभी हान्यो अनि उस के अरे त्यो पोलेको मोलेको।
त्यहाँभित्र माथि। ए
त्यो सङ्गम भन्ने छ क्या, त्यो लास्टको सबभन्दा लास्टको क्या।
ग्रेभी त मिठो।
त्यो ग्रेभी पनि बनायो अनि त्यो एक्स्ट्रा झोल हुन्छ नि त लोकल कुखुराको क्या, त्यो यति मगाएको
ओ कत्रो
मलाई कसले फोन गर्यो?
कत्रो ठुलो साउन्ड हो
हेलो हेलो,
आज।
को बोल्यो र हजुर? को बोल्यो र?
ओ मलाई
दिपक के?
तल ज्वरो सोरो त आएन नि?
म धीरज हो क्या, पागल।
ज्वरो सोरो रुगा सुगा त लागेन नि?
ए खाना fit and fine.
Fit and fine. म त कोडो पार ल्याएर आएको, खाएर आएको एउटा
म फोन गर्छु कालु भाइलाई
लास्टै भएर।
कालु भाइलाई।
स्पिड देखाउनु हो।
के अरे?
के भने जुङ्गा मात्रै देखायो।
हो, रक्सी मिसायो कि मिसाएन?
छैन, डिटक्स वाटर है।
त्यसो भए त खान्न म। हो क्या? अब खायो डिटक्स वाटर, यत्रो दिन खाएको सब डिटक्स हान।
इमेल हाल्ने कि इमेल के
ए हाम्रो भ्लग 36
ए हाम्रो ब्लग हालिदिने, हाम्रो ब्लगमै आउँछ हाम्रो ब्लग 36।
36@gmail.com। कसैलाई पिआर प्याकेज पठाउनु छ भने पठाइन्छ यसमा, नाइ भन्दिनँ म। यो अनुहारले डिटक्स वाटर खाँदा त सुहाउनु यार। चेस। फन्डा भाइको कर्तुती ठिक्क जहाँ गयो नि फन्डा हान्नै पर्छ है तँलाई है। फुटाल्ने सुटाल्ने त भाइ बच्चैदेखिको बानी हो, बच्चैको बानी होइन तेरो फुटाल्ने सुटाल्ने त तच्चै हो क्या मान्छे। हामी बिफ हानिहाल्छौँ नि। आइया आजको रुम फेरि यस्तो छ है, यता फेरि नसक्नु छ फेरि हुक्का तानेर। हुक्का यो फेरि हामीलाई रुम पनि यस्तै दियो, डिजे लाइट हान्ने यस्तो यस्तो छ। यो तिजोरी देख हामीलाई हाम्रो सुन सुन राख्नलाई।
हेलो दाइ भन्नु
यो फेरि यता रुम, ए रुम रे बाथरुम। यो अनुहार हेर्नु यस्तो यस्तो अनुहार हेर्नु यस्तो देखा, सुत्नलाई खाट नाइस छ है बाथरुम चाहिँ। सानोतिनो उदाफुरो ह्यान्डसिट ताना क्यामराम्यानलाई यस्तो हुक्का बोका यार, क्यामराम्यानलाई यार पागल। क्यामराम्यानले हुक्का बोकाउने हो। अब ए भ्लगरलाई मात्र हुक्का बोकाउँछस् काले कलौटे। स्विमिङ हान्न जान लागेको केटा हो, स्विमिङ ओभर हिट भयो अन्त म्याच।
ए हस् हस्।
आज चाहिँ यस्तो छ है माहौल। के छ त आएको?
मैले पहिला त्यहाँ पहिला के हो भन्थेँ कि त्यो रोयल सेन्चुरी भिल्ला त्यो फार्म हाउस रहेछ कि पहिला
अँ अहिले रोयल सेन्चुरी नभन्न, अब ल्यान्डमार्क भन्।
ल्यान्डमार्क।
ओइ मा चिप्लो रहेछ फ्लोर त
लास्टै
ठिकै, तर यहाँबाट होइन आएको त्यो उता देखेको भए सही हुन्थ्यो कि है पोखराको त्यो जस्तो टाइपको।
अघि त्यो अलि पहिला देखेँ, अलि लाइट साइट अलिक त्यो भयो कि है।
एक डुब हान्नु पऱ्यो। क्यामेरा त डुबाउनु मिल्दैन, मान्छे क्यामेरा डुब्यो भने त आफ्नै जिन्दगी डुब्छ अहिले यहाँ। आहा
ए मासला पानीभित्र पानी पस्छ यार।
ठिक्कको मिठो पानी रहेछ त यार
लाइट खतरा फाल्यो है यसमा, पुलमा चाहिँ, पुलमा
के लाइटले गर्दा के रमाइलो लाग्ने,
यहाँ है।
लाइट त खतरा फाल्यो हो क्या।
यही लाइटले गर्दा रुम लिनु पऱ्यो यार।
त्यस्तो त होइन होला,
त्यही हो कि कस्तो।
नहसा न तैँले फेरि। अब के गर्ने त अब सुरज, अब भ्लगेर। के भन्ने त अब, अरू त भन्न मिल्दैन होइन। आएको स्पिकर ल्याखास्
स्पिकर बजाउनु न।
लिएर होला नि त, म टोइलेट गर्न आउँछु यार पहिला।
हो र।
आएको अब के भन्ने त नि सुरजलाई, अब भ्लग त हेर्ने भन्ने होला नि। जिन्दगी यसरी चलिरहेको, स्विमिङ हान्दै। खासमा मैले यहाँ पनि निखिल उप्रेती गर्न लाग्यो, तर यहाँ चाहिँ रहेनछ के त्यो माथि अलिकति हाइटमा। सानोतिनो ठाउँबाट हाम फाल्न मन लाग्दैन दादालाई। यहाँबाट आउँछु है म। पानीभित्र एकचोटि नै आँखा खोल्दिनँ, आँखै रातो हुन्छ। एकचोटि आँखा खोल्दिनँ, जहिले भित्र छिरे नै आँखा चिम्म गरेर हान्ने। तर लाइटले बबाल देख्यो नि त है। आँखाको बाटो हुँदै मनमा बसेको छु, इन्द्रेणी धनुष बनी जिन्दगी नै। ओहो यो भाइले त पुरै धुवै धुवा बनाइदियो यार यता वरिपरि नै। क्यामेरामा नदेखिँदो रहेछ है फेरि, धुवै धुवा बनाइदियो यार।
ए
के छ प्रिन्स दाई? ए ल दाई, welcome to हाम्रो भ्लग। झ्याप्प फेरि अहिले देखिहालेँ कि फेरि तपाईँको।
रमाइलो भइरह।
के अरे यसको नाम?
चिप्सी कन
माल रहेछ।
मेरो माल चाहिँ नदेखाउनु है।
ल ल है कहाँ?
होइन सिक्स प्याक देखाएको क्या
एउटा यति च्यातेको
नदेखेको गरेर मैले हान्नु कसरी च्यात्यो रन्डीको मान्छे खै
ल ल
नदेखाउने
ल आम्मामा कस्तो धुवै धुवा भएको। अब स्विमिङ पुल बन्द भयो। के भने आधी घन्टा दिन्छ अरे?
दिन परिहाल्यो नि।
ल ल भने आधी घन्टा अब थाहा पाइ। ल केटा हो, स्विमिङ यति हो। के गर्नु, डाइभ हान्ने ठाउँ छैन, नत्र निखिल उप्रेती बनिदिन्थेँ।
चार्जर लिएर आएको हो।
लास्टै हिरो देखियो के, हेर त लाइट परेर के क्या चिक्कु देख्यो यार।
ओए राम्रो चाँडो चिकित्सको होइन कि हात दुख्यो।
अहिले मलाई बोक्दा चाहिँ हात दुखेन। दगुर दगुर दगुर। अब हामी सिधै रुमभित्र अब यसो के हुन्छ, खाना साना खाएर के के हुन्छ, के मगाएको छ त्यही खाएर अनि च्याट्ट। अब होटेल त यस्तो दामी नै छ होइन।
रुम खोल्न आउनु।
ल ल हुक्कालाई हुक्का बोक्न गाह्रो भयो अरे।
ए होइन 310 होइन,
कति हो रुम?
हेर्नु न
315 होला,
उता
खै रुमको त यहाँ केही देखाएन त, यस्तो छ सादा।
त्यो अर्को रुममा चाहिँ हेर्नु। यो रुम हो र भनेको यार
आइज न आइज, खोलम खोल्यो
तल एउटै छ के अरे।
315 हो क्या तलको त्यो
खोल
लास्ट विक रहेछ यार।
अँ उही रोहित कति छ भन्नु त?
के
उही के के लास्ट कति विकमा यस्तो भयो यार राम्रो।
चिसो भयो,
है? एसी चाहिँ बन्द हुन्न रहेछ के के हो?
अँ हुन नि कुनै दाइ।
कस्तो मजा आएको यार,
चिसो आनन्द।
आनन्द।
ल हुक्का बना नि त खाइदिउँ। दादाहरू पुरै फेरि प्रोटेक्सन लिएर हिँड्छ, फेरि त्यस्तो प्रोटेक्सन भनेको होइन, टाउको साउको दुख्यो भने ओडा पर अर्को प्रोटेक्सन बुझ्ला, फेरि टाउको साउको दुख्न सक्छ नि त स्विमिङ गरेर।
यो लाउनु दाइ एकछिन फ्रिजमा हाल्नु पऱ्यो, फ्रिजमा हाल्नु।
छु अब त टिभीमै बजाउँ
आएको भाइले एउटा स्न्याप हान्नलाई
होइन, त्यसमा हो नि त बिजी हुन्छ कि चिकन। कुरा चाहिँ हो खानु मन लागेर बना है।
हुक्का चाहिँ खान मन लाग्यो अरे। यस्तो यस्तो आएपछि अनि उयो हेर्नु यहाँ, ओए हेर्नु यहाँ आगु।
तिनवटा खोइ त केले हाल्यो कि लामो तिनवटा के उडिसक्यो कि मेरो दिमाग त यार।
त्यो भाइले देखेन कि। यहाँ यहाँ आउन, म देखाउँछु, यहाँ यहाँ।
छ्या त त्यही खानु छ्या
हँसाउनु भयो
कत्रो छ ल्याम्मै छिर्छ त होइन। नहाल्नु त यस्तो त बिजै हुन्छ माछु।
उजा के हुन्न बुझ ला, तेरो इज्जत कहाँ र उनीहरूलाई त्यस्तो कुरा गरे।
ठ्याक तपाईँको पो हुन त मैले तपाईँको माछु के गर्नु छक्का जिस्केर हाल्दैन भनेर केटी जिस्केर छक्का जिस्काउँदै बस्दैन
पिक थियो नि।
कपाल मिलाउनु तपाईँ कपाल
ल ल,
बबाल
होइन माछा।
फुड रिभ्यू हाम्रो शुभम श्रेष्ठ।
बुझ्नु चित्त बुझेन भने भन न, अहिले गएर फेरि सेफलाई यहीँ ल्याएर सरी भन्न लाउनु।
होइन
खै त्यो नभन नि, ब्लग झुक्केर फेरि अहिले हेर्दा बिएडको त हेरेको थियो, तिम्रो नि हेर्दा कुन चाहिँ। तर मोमोको अचारहरू सही हुन्छ।
उनीहरू छ त
आमा हातले हालिदिन्छु, मिठो भएको चिज त,
खानु न।
हाम्रो फेरि यस्तो हो नि त पारा।
मिठो भएको चिज चम्चा चम्चा हुन्न। त्यो ईदमा बिरयानी खुलाउन बोला होइन, त्यस्तै भएर हान न हान, छोड्दै उक्का।
म झ्याप भएपछि है कस्तो भोक लाग्यो, यता झ्याप भएपछि कस्तो खाइन्छ हट अस्ति।
यस्तो आज खुलाइ
आइसै खसायो त्यसले, आइसै खसाइस् भनेको क्या।
अन्त हाल त त्यहाँ दुई तिनवटा आइस घटाउ त।
मैले स्ट्यान्डमा ल्याइदिएन है,
अँ
यसमै हालिदिन्छु।
यो मिठो दाइ,
बिरयानी यस्तो मिठो रहेछ, मिठो
नमिठो, अर्कै स्वादको क्या।
धेरै मसलावाला हो नि त इन्डियन।
रसियन स्वाद।
त्यही काटिन नि तेरो त मैले।
त्यो म रसियन भन्नु भने रसियन स्वाद, रसियन भन्ने कस्तो मिठो हुन्छ।
अँ तैँले कहाँ खाइस् रसियन फुड?
रसियन सलाद खाएको थिएँ एकचोटि, कस्तो मिठो लाग्थ्यो, अहिलेसम्म खान पाएन, एकछिन मात्रै खाएँ।
कहाँ खाएको अरे रसियन सलाद?
कहाँ काठमाडौँमा
ए रसियन सलाद त हामीले त्यहाँ देखेको नि।
कस्तो देखेको र भनेको रसियन सलाद खाने भने
अँ होइन, म र प्रतीकले चाहिँ
यतिभन्दा अगाडि बढाउन आएन दाइ मलाई।
त्यहाँदेखि माथि गर्नु न।
ट्राई अगेन कि ट्राई अगेन भन्छ त युट्युब खोल्न थाल्यो भने।
वाइफाई कनेक्ट छैन नि त।
हो
ओके मिलेको सेट होइन त्यो त्यहाँ त्यो तल गर्नु हो, होइन त्यहाँ थिच्न ओके गर्नु
कनेक्टै गर्छु।
मिठो भयो, भोक लाग्यो, मिठो भयो कि मिठो भयो।
भोक लागेको थियो र तँलाई?
भोक त खै म स्विमिङ खेल्छु, भोक लाग्ने छ होला।
स्विमिङ खेलेपछि धेरै भोक लाग्छ, हल्का होइन धेरै नै भोक लाग्छ।
त्यस्तो चिसो मात्रै डुब्छ।
म भोक चाहिँ लागेको थिएन। टक्क हुक्का अब निभाएर गुड नाइट टेक। आफू के छ, गुड नाइट त होला नि होइन? अब
गुड नाइट।
बाहिरको माहौल,
फेरि फेरि गुड नाइट हुन्छ अहिले माछा 50-60 हजार आउँछ।
बाहिर यस्तो छ है माहौल, चिल छ।
अघि आएको भए चाहिँ हुन्थ्यो, अघि आएको होइन, अघि आएको भए चाहिँ के हुन्थ्यो के आइन्थ्यो थाहा थिएन।
ल केटा हो, गुड नाइट। अब भोलि बिहान भेट्नुपर्छ हामी।
नखायो यो चाहिँ यस्तो एक फुल चाहिँ मजाले टक्क लगाएर कहाँ गएर खाइन्छ।
Good night, see you early in the morning because morning person हो, त्यही भएर पिस। हिजो राति जहाँबाट इन्ड हानेको त्यहीँबाट स्टार्ट गरिदिउँ भनेर। गुड मर्निङ गाइस, हातकोहरू चाहिँ निस्कियो ब्रेकफास्ट हान्न। आम्मा कस्तो गोरु देखाएको हौ टल्केर।
भर्खर निस्क्यो, त्यहाँ पुगेको रहेछ। त्यो हन्तेछ यो मा टोक्ने खा। अहिले म चाहिँ त्यो टोइलेटसित अझै त्यत्रो कुरे कुरे राम्रो त्यो छ र अनि म टोइलेट गएको नकुरे अनि हिँड्दैछ। यसको प्लेट हेर्न मन लाग्यो कि स्यान्डविच हो यस्तै त्यो 60 रुपियाँवाला स्यान्डविच भन्छ नि, यही सानो हो क्या।
सुरुवात भेज स्यान्डविच रहेछ क्या।
पछि
त्यो लिँदै गर्छ।
लिन्छु कि पहिला रोक्ने तेरो प्लेट भरेको हेर्छु भने हुन्छ।
ए त्यस्तो हुन्न कि जहिले
अर्को नि प्लेट ल्याइदियो
अहिले आफै आउँछु कि म 2-3
दिदी, जान्छ भनेको।
कहाँ
हेभी छ है आजको ब्रेकफास्ट फेरि। गुड मर्निङ भनिदियो नि त।
Good morning guys. Tap tap.
ल अट्याक अट्याक आएको।
खै त
सुरुमा चकोसबाट जानु पऱ्यो केटा। खिचेको भिडियो यसमा जहिले पनि पठाउनु मिल्छ होइन? यसमा यो ठिक छ नि। यो
बिरयानी पनि हो यार।
हिजो भ्यागुता खानु भइहाल्यो कि अरे दाइ रे
कसले
प्रदीप भाइ।
के भएको त?
भ्यागुताको भिडियो गएर हेर न, खाना मन लाग्दैन तिमीलाई नि भनेर पठाइदिएको नि।
के भएको त?
त्यसलाई भ्यागुता रे, चिल हो चिकन होल ग्रिल चिकनलाई भ्यागुता जस्तो दियो। प्यानकेकमा मोटे आएन त। हजुर यसो हालेर कुनै नुन हुन्छ कुनै के हुन्छ। यो नुन होला, यो नुन हो। सानोतिनो ठाउँमा खान मन लाग्दैन।
खाने मान्छे भयो भने चाहिँ भएको त यहाँ रहेछ कि बटर यहाँ।
मैले भन्थेँ नि, मलाई हो जस्तो त लागेको थियो, तर के हो के हो थाहा थिएन मलाई।
मैले भन्थेँ नि रे म त
मैले त मलाई बटर चाहिँ छ जस्तो लाग्यो, तर यो हो भने चाहिँ मलाई लागेन।
हामीले खाना चाहिँ लेखामा यार, खाना
खानै खान्न त हामीले, के भन्छ हाम्रो खानै हो।
खानु लागि हो कि ठिकै त बुक्यो भनेको
के लिने हो टी कफीहरू के लिने त?
के लिने हो?
कफी
अहिले एकछिनमा आउने।
बिहान बिहान उठ्नुहोस्, कफी खानुहोस्। दादा बाहिर हो क्या हो, बाहिर हो क्या जस्तो लाग्यो होला फेरि। बाहिर त होइन फेरि यस्तो हेर्दा होला। उठेर यस्तो भ्यू हेर्नु न, यत्तिकै भ्यू हेर्नु, यत्तिको भ्यू हेर्ने गरी उठ्नु त। फेरि दादा फेरि विदेशमा हो कि क्या हो भन्ला है। फेरि भ्यू देखेर चाहिँ नेपालमै छु है, नेपालमै हो, नेपालमै हो। युट्युबको पैसाले खास चाहिँ विदेश चाहिँ गएको छैन, अहिलेको लागि चाहिँ नेपालमै छु है, विदेश चाहिँ होइन यो। उठ्नुहोस्, मर्निङ पर्सन हुनुहोस्, कफी सफी खानुहोस्, एक्सर्साइज गर्नुहोस्, यसो फिटनेस, आफ्नो फिटनेसमा केही सोच्नुहोस् न, केही सोच्नुहोस् आफ्नो हेल्थको बारेमा प्लिज। मलाई तपाईँहरूलाई एकदमै केयर गर्न मन लाग्छ कि फिटनेसको बारेमा चाहिँ। ल सब ब्युटिफुल ब्रेकफास्ट खाएर सक्यो। अन्त्य भाइले हानिरहेछ, एक लड भयो, अब सेकेन्ड लड पनि जान्छ होला यो। म चाहिँ यसो ब्रेक लिन आएको मुरली बजाउन। म ढ्यान हानिरहेको छ, म चाहिँ मुरली बजाउँछु एकछिन, अनि त्यसपछि म पनि भित्रतिर जान्छु ल।
भैँसीहरूले कुँडो ठुसिसक्यो दह्रो। अब चाहिँ घरतिर लाग्दिनु लाग्यो साथीहरू।
पहिला हुक्का तानिन्छ एक सर्ट,
कसम
एक सर्टको दुनियाँहरूको एकछिन।
गइदिउँ कि
किन
के छ घरहरू सुत्दिउँ फेरि धिरज दोनाउँ उहाँ यस्तो छ है।
म यही बिचमा हिँडिदिन्छु कि
हिँड्न त ल
होइन, यहाँबाट भिडियो गर्नु यो चाहिँ नहाल्नु है त, यस्तो चाहिँ बिल्ला हुन्छ कि।
कस्तो के बिल्ला हुन्छ र भिडियो गरिदिनु भन्दा नि मान्छेहरूले कस्तो चटक गरेर त फुटिन्छ। एक सय 20 पिएस हान्ने तिमीहरूले फेरि हुडी किन लाग्यो भन्ने सोच्ला, फेरि चितवनमा जाडो हो क्या, त्यही भएर। अब चाहिँ हाम्रो यहाँ सक्यो आजको। दादा फेरि सानोतिनो बुकहरू पढ्न मन लाग्दैन, बिजनेसम्यान हो। ए यस्तो यस्तो पढ्छ दादाले, माइन्ड नगर्नु ल। ल केटा हो, भ्लग चाहिँ यही हो। आएर पछि त्यो स्विमिङ हान्यो, फर्स्ट हान्यो, इन्जोय गरिन्छ दादाले, के गरिन्छ दादाले, इन्जोय गरिन्छ बिलतिर। च्याट्ट पारामा यहाँबाट घर गइन्छ। भ्लग यहीँ इन्ड हानिदिन्छु होइन। रमाइलो छ ठाउँ, चिल्ल्याक्स पारा। ए च्याट्ट हाल्यो भने त तल नाम चाहिँ रेजेन्डा। भ्लग हेर्नु, माया गर्नु, सपोर्ट गर्नु। भ्लग नयाँ नयाँ हानिहाल्छु नि म। यहाँ बसेर जान मन लाग्छ भने भन्नु, चढाइदिन्छु। के छ र, एक कल हान्नु, मलाई चढ्न मन लाग्यो भने चढाइदिइहाल्छु। अनि कमेन्ट चाहिँ हान्नु, भिडियोमा कमेन्ट चाहिँ हान्नु न, कमेन्टै आउनु यार। लाइक हान्नु, कमेन्ट हान्नु। हामी पनि जाऊँ न माथि चढौँ त, चढौँ त युट्युबमा हामी पनि माथि चढौँ त केटा हो। लम लम गरेर चलाउँ, माथि सबलाई जिताउँ केटा हो। लाइक सेयर सब्सक्राइब, माया छ सबलाई, पिस। अहिलेको लागि चाहिँ म बिदाई लिएँ। See you in the next vlog. Bye.